लीची बगैँचामा भ्रष्टाचार गर्ने मन्त्रीलाई कारबाही गर। लीची बगैँचामा भ्रष्टाचार गर्ने मन्त्रीलाई कारबाही गर। पाेखरा अन्तर्राष्ट्रिय विमानस्थलका भ्रष्टाचारीहरूलाई कारबाही गर। पाेखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार गर्ने मन्त्रीलाई कारबाही गर। नागरिकलाई प्रश्न छ। नागरिकलाई प्रश्न छ। पाेखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचारका दोषीलाई कारबाही गर। पाेखरा विमानस्थलको अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचारलाई कारबाही गर। लीची बगैँचा खानेहरूलाई कारबाही गर। लीची बगैँचामा खाने मन्त्रीलाई बर्खास्त गर। नागरिकलाई प्रश्न छ। नागरिकलाई प्रश्न छ। भ्रष्टाचारी अख्तियार प्रमुखलाई बर्खास्त गर।
नागरिकलाई प्रश्न छ। अख्तियार प्रमुखलाई महाभियोगलाई, अख्तियार प्रमुखलाई महाभियोगलाई, लिची बोट खाने मन्त्रीलाई कारबाही गर। लिची बोट खाने बिचौलियालाई कारबाही गर। नागरिकलाई प्रश्न छ। नागरिक भन्ने कुरा आज सम्पूर्ण पोखरेली जनता र आम जनतालाई सबैलाई प्रश्न छ। यो अख्तियार प्रमुख भ्रष्ट छ भन्ने एउटा सांकेतिक विरोध प्रदर्शन आज हामीले पोखराको अख्तियार कार्यालय प्रमुख अगाडि एउटा सांकेतिक धरना कार्यक्रम हामीले आयोजना गरेका छौँ। हामीलाई थाहा छ पोखरामा लिची बगैँचामा करोडौँ अरबौँको डिल भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अरबौँ भ्रष्टाचार भएको छ। तपाईँको बालुवाटारमा प्रधानमन्त्री कार्यालयमा बिचौलियाहरू छन्, तर जसले छानबिन गर्नुपर्ने हो अख्तियार प्रमुख नै आज भ्रष्टाचारमा लिप्त छ। त्यसकारण नेपाली नागरिकलाई सचेत गराउन पनि आज यो सांकेतिक कार्यक्रम आयोजना गरिएको हो।
भ्रष्ट अख्तियार प्रमुखलाई महाभियोगलाई, लीची बगैँचामा भ्रष्टाचार गर्ने मन्त्रीलाई कारबाही गर। लीची बगैँचामा भ्रष्टाचार गर्ने मन्त्रीलाई कारबाही गर। पाेखरा अन्तर्राष्ट्रिय विमानस्थलका भ्रष्टाचारीहरूलाई कारबाही गर। पाेखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार गर्ने मन्त्रीलाई कारबाही गर। नागरिकलाई प्रश्न छ। नागरिकलाई प्रश्न छ।
मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु र आफ्ना कार्यक्रम यो कार्यक्रमलाई प्रश्न पारिदिनु हुन नेपाल समाजवादी पार्टी नयाँ शक्ति गण्डकी प्रदेश संयोजक नेत्र चापागाईलाई आफ्ना कुराहरू राखिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यो सांकेतिक विरोध कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय नयाँ शक्तिका सबै अभियन्ता नेतृत्व सबैलाई यो कार्यक्रमलाई सुरक्षा दिनका निम्ति, यो कार्यक्रमको शोभा बढाउनका निम्ति उपस्थित हुनुहुने आदरणीय सुरक्षाकर्मी मित्रहरू र यो आवासको दायरामा रहनुहुने आदरणीय न्यायकर्मी जनसमुदायहरू, देश विदेशबाट लाइभबाट हेर्नुहुने आदरणीय नेपाली जनसमुदायहरू सबैलाई नयाँ शक्ति गण्डकी प्रदेशको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ केही दिन अगाडि मात्रै यो देशको प्रधानमन्त्रीको क्याबिनेटमा एउटा निर्णय भएको छ, मन्त्रीले आफ्नो तलब आफै तोक्न पाउँछ, कसैले तोक्न पर्दैन भनेर यो देशको मन्त्रीले निर्णय गर्छ। आदरणीय सुरक्षाकर्मी साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरू यहाँ बसिरहनु भएको छ, तपाईँहरूको तलब नबढेको झन्डै 10 वर्ष भयो। आज यो देशको प्रधानमन्त्रीले उभिएर भन्नुपर्छ यो देशको सुरक्षाकर्मीका बच्चा छैनन्, यो देशका सुरक्षाकर्मीका श्रीमतीहरू छैनन्, तिनले जहान केटाई पाल्नु पर्दैन, तिनले उपचार गर्नु पर्दैन। मन्त्रीले भयो भने आफ्नो तलब आफै तोक्न पाउँछ। यो देशको शिक्षकको तलब कहिल्यै नबढ्ने, सुरक्षाकर्मीको तलब कहिल्यै नबढ्ने, हुँदा हुँदा भ्रष्टाचार अन्त्य गर्ने भनेर छानबिन गर्ने भनेर बनाएको अख्तियारको प्रमुख जो प्रेम राई छ, त्यो नै अख्तियारको व्हाइट बडीको मुद्दामा आज अख्तियारमै मुद्दा छ। त्यस कारणले आज कसैले मलाई घुस खान मन लाग्यो भने अख्तियारमा सरुवा गर्दै भनेर राजनीतिक दलको चाकरी गर्ने अख्तियार बनाइरहेको छ। त्यसकारण यस्तो प्रश्न पाल्ने यो अफिस यत्रो करोडौं खर्च गरेर सुन्दर अफिस, जनताको ट्याक्सबाट बनाएको अफिस, यो गाडी चढ्ने भ्रष्टाचारीहरू चढ्नका निम्ति र बस्नका निम्ति बनाएको अफिस होइन। यहाँबाट म खबरदार गर्न चाहन्छु, भन्न चाहन्छु, यो अख्तियारको प्रमुखलाई तत्काल महाअभियोग लाएर गिरफ्तार गरेर छानबिन नगरेसम्म नयाँ शक्तिले भ्रष्टाचारको विरुद्धको आन्दोलन रोक्ने छैन र रोकिने छैन। सुरक्षाकर्मी साथीहरू, यो निषेधित क्षेत्र जनतालाई निषेधित क्षेत्र बनाउने होइन, हामीले छेक्ने होइन। छेक्न यसलाई पर्छ जसले भ्रष्टाचार गरेको छ। त्यसकारण आँट छ, यो देशको मान्छेहरूको आँट छ, सरकारको आँट छ, पुलिस प्रशासनको आँट छ भने प्रेम कुमार राईलाई अख्तियारको गेटबाट छेक्नुहोस्, हामी नागरिकलाई होइन। त्यसकारण हामीले प्रष्ट भनेका छौँ, यहाँ भर्खरै तपाईँले मोबाइल खोल्नुभयो भने ए अख्तियारका प्रमुख को हो भ्रष्टाचारी म सुनाइदिन्छु, तपाईँ बाहिर निक्लेर 5 मिनट। यहाँ अख्तियारको भ्रष्टाचार गरेको पोखराको निजी बगैँचाको मान्छेले गरेको, मन्त्रीसँग डिल गरेको, घुस दिएको सबै अडियो रेकर्ड सामाजिक सञ्जालमा छ्यापछ्याप छ। पत्रिकामा भगरे आँखा भएका टाइटलहरू बनेका छन्, तर अख्तियारको प्रमुख र अख्तियार कार्यालय चुपचाप छ, तलब बुझिरहेको छ, बसिरहेको छ। त्यसकारण पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आज कति लागत निर्माण भन्दा आधा रकम भ्रष्टाचार भएको भनेको छ। त्यो मैले भनेको होइन, यो देशको संसदीय समितिको छानबिन समितिले भनेको हो। त्यसकारण हामीले प्रष्ट भनेका छौँ, हामीलाई नागरिकलाई प्रष्ट छ, अख्तियार प्रमुख नै भ्रष्ट छ। सामाजिक सञ्जालदेखि गाउँ गाउँमा, सहर सहरमा, सिंहदरबार र बालुवाटारमा भ्रष्टाचारी छन्। यो देशमा अख्तियार कहाँ छ? यदि यो अख्तियारले काम गर्न सक्दैन भने नयाँ शक्तिको स्थापना कालदेखि हामीले भनेका छौँ, शक्तिशाली जनलोकपाल गठन गरौँ, त्यो जनलोकपालले उच्च पदस्थ सबैको सम्पत्ति छानबिन गरौँ र हामीले प्रस्ताव गरेका छौँ संसदमा सम्पत्ति छानबिनको सुरुवात बाबुराम भट्टराईबाट गरौँ। आउनुहोस्, शेरबहादुर देउवा, केपी ओली सबैको सम्पत्ति छानबिन गर्ने आँट छ। मैले त्यही कुरा राख्न चाहन्छु र यो सांकेतिक कार्यक्रम निरन्तर ढङ्गले चल्छ र तपाईँ हामीले नागरिकलाई दुःख नदिने गरी गरिने आन्दोलन हुन्छ। र पुलिसका साथीहरू, तपाईँहरू आज लट्ठी बोकेर आउनुभएछ। यो नयाँ शक्तिको कार्यक्रम कसको भनेर सोध्नु होला हाकिम साहब, र भन्नुहोला नयाँ शक्तिको कार्यक्रममा लट्ठी बोकेर आउनु पर्दैन, क्यामेरा बोकेर आइपुग्छ। नयाँ शक्तिले तोडफोड गर्दैन, ढुङ्गा हान्दैन। यो पुलिसको पनि माग राख्ने पार्टी हो, यो पुलिसलाई ढुङ्गा हान्ने पार्टी होइन। त्यस कारणले तपाईँहरूले लट्ठी बोकेर यो ठेक्नी बोकेर नआउनु होला। अब नयाँ शक्तिको गृह मन्त्रालयमा भनिदिनु होला, त्यो नयाँ शक्तिका यस्तो कार्यक्रम गर्नुहोस् जसले नागरिकलाई पनि दुःख दिन्न, जसले पुलिसलाई पनि दुःख दिन्न। यो पुलिसको पनि आन्दोलन हो। त्यस कारणले आज हाकिम साहब, किलोवान सर, हामीलाई चाहिँ कम्तीमा पनि लाठी बोकाएर पठाउनु पर्दैन, हामी त मोबाइल बोकेर जान्छौँ, सिभिलमा जान्छौँ भनेर रिपोर्ट गर्नुहोला। यो सकारात्मक ढङ्गको शक्ति हो भन्दै आजको कार्यक्रम यहीँ समापन भएको चाहन्छु। धन्यवाद, नमस्कार।